ग्रिल तथा स्टिल व्यवसाय महासंघ नेपाल लुम्बिनी प्रदेशको तेस्रो साधारण सभा तथा दोस्रो अधिवेशन शनिबार दाङ देउखुरीको लमहीमा सम्पन्न भएको छ। अधिवेशनले पुनः अशोक वर्माकै अध्यक्षतामा 21 सदस्यीय नयाँ कार्य समिति निर्विरोध निर्वाचित गरेको छ। नवनिर्वाचित कार्य समितिको उपाध्यक्षहरूमा हस्तबहादुर सुनार, दिलबहादुर सुनार, ओमबहादुर वली, चेतनारायण गैरे, महासचिवमा अतिश किरण विक, सहसचिवमा राधिका भण्डारी, कोषाध्यक्षमा सूर्यबहादुर ढुङ्गाना, सहकोषाध्यक्षमा शान्ता सुवेदी रहनुभएको छ। त्यसैगरी नवनिर्वाचित सदस्यहरूमा दीपक जीसी, बाबुराम गैरे, ईश्वर भण्डारी, बलराम मरासिनी, रामहरि भुसाल, विश्वनाथ पाण्डे, धनबहादुर बस्नेत, ईश्वरी प्रसाद खनाल, जगबहादुर वली र चन्द्रबहादुर चौधरी रहनुभएको छ। जसमा एक उपाध्यक्ष र एक सचिव रिक्त राखिएको छ। निर्वाचित समितिको बैठकले क्षेत्रगत भूगोल मिलाएर मनोनित गर्ने बताइएको छ। नवनिर्वाचित कार्य समितिका पदाधिकारी तथा सदस्यहरूलाई निर्वाचन समितिका संयोजक महेन्द्र भुसालले पद तथा गोपनीयताको शपथ ग्रहण समेत गराउनु भएको थियो। महासंघ लुम्बिनी प्रदेश समितिले यसअघि बसेको अन्तरिम अन्तिम बैठकले महेन्द्र भुसालको संयोजकत्वमा सदस्यहरू शशि उपाध्याय र विजय शङ्कर विके रहेको निर्वाचन समिति गठन गरी निर्वाचन प्रक्रिया अगाडि बढाउन जिम्मेवारी तोकेको थियो। सो अवसरमा बोल्दै नवनिर्वाचित अध्यक्ष वर्माले ग्रिल तथा स्टिल उद्योगमा काम गर्ने मजदुरहरूका लागि विशेष छुटमा उपचारको व्यवस्था मिलाउने र थप सिप क्षमता विकासका लागि अन्तर्राष्ट्रिय क्षेत्रको अध्ययन अवलोकन भ्रमण गराउने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। साथै उहाँले ग्रिल व्यवसायीहरू एक ढिक्का हुन आवश्यक रहेको बताउनुभयो। अध्यक्ष वर्माले ग्रिल व्यवसायीहरूबीच अस्वस्थ प्रतिस्पर्धालाई तत्काल हटाई व्यावसायिक हकहितका लागि कार्यक्रमहरू गर्न आवश्यक रहेको बताउनुभयो।
सडक दुर्घटनाहरू हाम्रा व्यवसायमा तत्काल हुन्छ र उपचारको लागि समस्या भएको हुँदा र पेट सम्बन्धी जुन समस्या हुन्छ, जुन जटिल छ, यो दुईटा समस्या चाहिँ तत्काल दुर्घटना हुँदाखेरिको हामीले अञ्चल अस्पताल बुटोलको र त्यहाँ प्राइभेट हस्पिटलसँग तत्काल उपचार पाउने गरी पैसा पछि तिर्ने गरी, चाहे प्राइभेट होस् चाहे सरकारी होस्, तर सरकारीमा लापरवाही छ चरम, यहाँ साथीहरूले देखिसक्नुभयो। हामी प्राइभेटसँग सहकार्य गर्नेछौँ र 15% डिस्काउन्टमा चाहिँ हामीले उपचार पाउनेछौँ पेट सम्बन्धी भने। ठुलो दुर्घटना हुँदा, अङ्गभङ्ग हुँदा र लामो खर्च हुने अवस्था हुँदाखेरि तत्काल चाहिँ पैसा आवश्यकता नहुँदाखेरि हामी प्रदेशले जिम्मा लिएर त्यो सम्झौता गर्नेछ र 2 लाखदेखि 2.5 लाखसम्मको उपचार हामीले हाम्रो आफ्नो लेटर प्याडको विश्वासमा उपचार गराउनेछौँ। यो परित्याग जाहेर गर्दै दोस्रो, हामी तत्काल चाहिँ व्यावसायिक भ्रमण गर्न जानेछौँ र अन्तर्राष्ट्रिय भ्रमण जाँदाखेरि हामी ब्याङ्ककको यात्रा गर्नेछौँ। ब्याङ्कक अन्तर्राष्ट्रिय, आज हामी योगेन्द्र सरसँग कुरा गरेका छौँ। अन्तर्राष्ट्रिय भ्रमण र हाम्रा पेसासँग सम्बन्धित यो फेब्रिकेसन व्यवसायी साथीहरूले वास्तवमा ब्याङ्ककमा कस्ता काम गर्नुहुन्छ त? हामीले त्यहाँ देखेका छौँ, आल्मुनियम ढलौट गरेर तपाईँको सिङ्गो गेट बनाउने त्यहाँ प्रक्रियाहरू छ, जुन एउटा कुनै पनि एउटा गेटमा चाहिँ वेल्डिङ हुँदैन, त्यो कसरी हुँदो रहेछ त? त्यो वातावरण मैले मिलाउँदैछु र त्यही बेलामा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ हामी लिडरसिपको ट्रेनिङ लिन जाने र व्यवसाय भिजिट गर्ने, यो हाम्रो एक हप्ते टुर हुनेछ।
महासंघका लुम्बिनी प्रदेश अध्यक्ष अशोक वर्माको अध्यक्षतामा भएको साधारण सभा तथा अधिवेशन उद्घाटनमा महासंघकै लुम्बिनी प्रदेश सल्लाहकार महेन्द्र भुसाल, महासंघकै दाङ जिल्ला अध्यक्ष दीपक केसी, अर्घाखाँची जिल्ला अध्यक्ष रामहरि भुसाल, रूपन्देही अध्यक्ष सन्तोष कुँवर, नवलपरासी पश्चिम अध्यक्ष टुकबहादुर गुरुङ, कपिलवस्तु अध्यक्ष कुलबहादुर सोमई, गुल्मी अध्यक्ष युवराज दर्लामी, बाँके अध्यक्ष जनक पहराई, बर्दिया अध्यक्ष सर्जुराम थारू र प्युठान अध्यक्ष कृष्ण गिरी लगायतका वक्ताले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। महासंघका लुम्बिनी प्रदेश उपाध्यक्ष ओम वलीको स्वागत मन्तव्यबाट सुरु भएको साधारण सभा तथा अधिवेशन उद्घाटन कार्यक्रमको सञ्चालन महासंघका लुम्बिनी प्रदेश महासचिव रामप्रसाद पाण्डेले गर्नुभएको दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभएको छ।